Welcome back, ladies and gentlemen. स्वागत छ यहाँहरू सबैलाई हिमालय टेलिभिजन एचडीमा। प्रत्यक्ष यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co sponsored by City Express Money Transfer and Lotus White Glow. Break लिनुभन्दा अगाडि प्रोजेक्ट हेड तथा डाइरेक्टर लक्ष्मण सरसँग हामीले यो हप्ता र गएको हप्ता किन नकआउट राउन्डहरू राख्न सकेनौँ भन्ने बारेमा आधिकारिक रूपमा जानकारी लियौँ र फेरि पनि हाम्रा कोच दीप, महागुरु कोच दीपको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब हामीसँग रहनुभएका केही ट्यालेन्टहरू जो ब्याटल राउन्ड पार गरिसक्नु भएको छ र नकआउटमा प्रवेश गरिसक्नु भएको छ, उहाँहरूमध्येका केही ट्यालेन्टहरूसँग यहाँ आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम अहिले मसँग हुनुहुन्छ टिम राजुबाट नवीन गजमेर। नवीन, स्वागत छ। So this is Himalaya Television live, प्रत्यक्ष छौँ हामी अहिले। प्रत्यक्ष धेरैजनाले तपाईँलाई हेरिराख्नु भएको छ। सो यहाँको फ्यानहरू जो चाहिँ देश तथा विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै नवीन गजुमेरलाई भोइस अफ नेपालको ब्लाइन्ड अडिसनदेखि अहिले नकआउटमा आउँदा एकदमै धेरै माया गरिदिनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कमै मात्र यस्ता सौभाग्य व्यक्तिहरू हुन्छन् जसले रिपिटेडली एउटा सिजनपछि अर्को सिजनमा पनि आउने मौका पाउनुहुन्छ, त्यसमा तपाईँ पनि पर्नुभएको छ। सो यो अनुभव कस्तो रह्यो सिजन 2, त्यसै गरी सिजन 3?
एकदमै धेरै अनुभव रह्यो। सिजन 2मा आउँदा एकदमै सबैको माया पाएँ अनि सिजन 3मा पनि म जान्छु भनेर धेरै कोसिस गरेँ अनि धेरै मेहनत पनि गरेँ अनि सिजन 3मा आएँ अनि सबैले एकदमै फेरि आएछ, फेरि आउनुभयो, एकदमै हामी खुसी छौँ भनेर देश विदेशबाट मेसेजहरू गर्नुभयो। त्यसमा चाहिँ म एकदम खुसी छु।
अहिले त हामी सिजन 3मा छौँ, तर सिजन 2कै कुरा गरौँ। ब्लाइन्ड अडिसनमा सेलेक्ट नभइसकेपछि जब तपाईँको ब्लाइन्ड अडिसनवाला एपिसोड अन एयर भयो, त्यसबाट धेरैले तपाईँलाई चिन्न थाले। सो भोइस सिजन 2मा आइसकेपछि आफ्नो लाइफमा के के चेन्जेसहरू आयो त्यो समयमा नवीनको?
जब अन एयर भयो, आँसुको अर्थ शिव परियार सरको गीत गाएको थिएँ अनि जब अन एयर भयो तब चाहिँ मेरो लाइफमा अब यस्तो परिवर्तन आयो कि अब मैले कल्पना पनि गरेको थिइनँ। म आएँ, गीत गाएँ अनि म आउट पनि भएँ। सायद मेरो केही कमी कमजोरी थियो, मैले सिक्नमा ढिला गरेको थिएँ, त्यही भएर म आउट भएर गएँ। तब अन एयर हुनु बित्तिकै एकदमै युट्युबमा गीत जब आयो तब चाहिँ एकदमै पब्लिकले नवीन गजुमेरले राम्रो गायो अनि अब नेक्स्ट इयर पनि जानु, हामी तपाईँको साथमा छौँ भनेर देश विदेशबाट अफर्सहरू आयो, गीतहरू पाएँ, ओरिजिनल गीत 12वटा अनि धेरै स्टेज सोहरू पाएँ सर। हजुर, त्यो अनि फ्यान्सहरूले एकदमै धेरै माया गर्न थाल्यो हजुर।
सो त्यो टाइममा सेलेक्ट भएको भए यो अपर्च्युनिटी आउँथ्यो कि आउँदैन जस्तो लाग्छ? सेलेक्ट भएर पछि ब्याटल वा नकआउटमा गएर आउट होस् वा लाइभमा गएर जितोस् वा हारोस्, यो अपर्च्युनिटी के हुन्थ्यो जस्तो लाग्छ?
होइन, अब त्यति बेला म अगाडि गएको भए पनि म कहीँसम्म पुगेर सायद फ्यालिन्थेँ। तर अब अहिले जब त्यो आउट भएर पनि म अहिले यो सिजन 3मा आउनु चाहिँ मेरो एकदमै सौभाग्य, म आफूलाई सौभाग्यशाली ठान्छु। त्यति बेला सबैले माया गर्नुभयो भने यति बेला आएर पहिलो ब्लाइन्ड अडिसनमा 4जना कुर्सी फर्काउन आफू सक्षम भएँ। त्यसको लागि चाहिँ भोइस अफ नेपालको टिमलाई पनि मलाई एक मौका दिनुभयो, अझै मेरो क्षमता देखेर, मेरो स्ट्रगल देखेर। त्यसको लागि चाहिँ भोइस अफ नेपालको टिमलाई अनि भोइस अफ नेपाललाई एकदम हृदयबाट thank you भन्न चाहन्छु।
सो सिजन 2को ब्लाइन्ड अडिसनमा सेलेक्ट नभएपछि र ब्लाइन्ड सिजन 3को डिजिटल अडिसनमा सेलेक्ट हुनुन्जेलसम्मको बिचको यो मेहनतहरू कस्तो रह्यो, बिचमा के के त्यस्तो गर्नुभयो जसले गर्दा चाहिँ चारवटै कोचलाई चाहिँ आफूतिर फर्काउन सफल हुनुभएको थियो?
गएँ मैले अनि धेरै रियाज गर्न थालेँ। धेरै मैले मेरो यति मात्रै होइन रहेछ, जब 2017 स्वर सिक्किमको विजेता भएँ तब मैले आफूलाई लाग्थ्यो कि म धेरै राम्रो गाउने रहेछ, एउटा स्टेट लेभल जितेँ। तर जब नेसनल लेभलमा आएर गीत गाउनु पर्दा चाहिँ त्यो चाहिँ मेरो केही होइन रहेछ। अनि मैले अझै यहाँबाट गएर सिकेँ, धेरै रियाज गर्न थालेँ, धेरै प्र्याक्टिस गर्न थालेँ। तब मलाई पनि फिल भयो कि म सिजन 3मा जान्छु अनि गएर 4जना कोच फर्काउँछु भनेर मनमा एउटा लक्ष्य राखेँ। तब मलाई भोइस अफ नेपालले मौका दिनुभयो अनि म आएँ अनि 4जना कोच पनि हजुरहरूले फर्क्यो देखिराख्नु भएको छ सर। हजुर।
सो नवीनको पनि एउटा स्पेसल थियो, Double blind.
हजुर।
सो त्यो डबल ब्लाइन्डले के एक्सपिरियन्स गेन गर्नुभयो?
मैले त कल्पना पनि गरेको थिइनँ कि मेरो लागि यस्तो अब सरप्राइज हुन्छ भनेर डबल ब्लाइन्ड है। अनि जब म मेरो टर्न आयो अनि म भित्र पस्दा अब अगाडि पुरै पर्दाहरू ढाकेको थियो। अनि ला अब मनमा कस्तो डर पनि भयो, अगाडि केही देखेको छैन, ला मैले कसरी गाउनु पर्ने, अब जज कोचहरू देखेको भए त कमसेकम हुन्थ्यो। म अब एकजना हजुर हजुर हजुर।
कोच त पक्कै पनि देखिनँ, कोचहरूको चेयर देखेको भए।
अनि अब जब म्युजिक स्टार्ट भयो, म जब इन्ट्री भएँ अनि ब्लाइन्ड अब देख्दा चाहिँ एकदमै एक्साइटेड भएँ, अब मैले फर्काउने नफर्काउने। जब गीत स्टार्ट भयो अनि फर्स्टको मुखडा सकेर सेकेन्ड अन्तारा थाल्दा नथाल्दा सबैजना तिनजना टर्न हुनुभएछ।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो कि कोचहरू चाहिँ टर्न हुनुभयो?
पब्लिकको एकदमै हुटिङ आयो, पब्लिक कराउनु भयो। अनि चाहिँ मलाई याद भयो कि घुम्नु भएछ, अझै कन्फिडेन्ट लेभल बढ्यो। अनि राजेश सर पनि घुम्नुभयो, एकदमै आफूलाई खुसी ठान्छु।
सो यो ब्लाइन्डको एउटा बेग्लै, सायद तपाईँ मात्र एउटा यस्तो लक्की ट्यालेन्ट हुनुहुन्छ जसले चाहिँ ब्लाइन्डमा नै भोइस अफ नेपालको ब्लाइन्डमा नै दुईचोटि आएर डबल ब्लाइन्ड पनि एक्सपिरियन्स गर्नुभयो र नर्मल ब्लाइन्ड पनि एक्सपिरियन्स गर्नुभयो।
हजुर सर।
र त्यसपछि ब्याटलमा गइसकेपछि के थियो त? अब सिजन 2मा ब्लाइन्डबाट आउट भएको, तर यसमा भर्खरै ब्लाइन्ड मात्र क्रस भएको छ सिजन 3मा। सो ब्लाइन्डमा डर कतिको थियो?
ब्लाइन्डमा डर अब निकै नै थियो, किनकि एकदमै धेरै पब्लिकले एउटा हुन्छ नि अब नवीनलाई चाहिँ अब जानै पर्छ जसरी पनि। एउटा फ्यान त यस्तो हुनुहुन्थ्यो विदेशमा, भिडियो कल गरेर चाहिँ तपाईँ भोइस अफ नेपाल सिजन 3मा जानु भएन भने चाहिँ म सुसाइड गरिदिन्छु भनेर एकदमै रुँदै मलाई भिडियो कल गर्नुभयो। अनि उहाँकै लागि पनि मैले सोचेँ म जानै पर्छ भनेर, अनि म आएँ। अनि अब एकदमै डर भइरहेको थियो, अब यत्रो धेरै पब्लिकले मलाई साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, म भरे यो पनि फर्क्यो भने त मेरो त अब म्युजिक करियर नै अब जान्छ भनेर तर मैले अब आएँ, अब बेस्ट दिने कोसिस गरेँ। सायदै पब्लिकले अब मलाई माया गर्नुहुने दर्शक श्रोताले एकदमै धेरै माया गरिदिनु भएको छ सर।
सो अबको टफ राउन्ड नकआउट, 3जनामा मात्र एकजना सेलेक्ट हुनेछ र टिम राजु पनि अब जतिजना बाँकी 9जना ट्यालेन्टहरू हुनुहुन्छ सबैजना एक सा एकै हुनुहुन्छ होइन त?
नकआउट। हजुर सर। हजुर सर।
सो एक्सपेक्टेसन के छ?
अब सबैले अब सबै एक सा एक छन् अब ट्यालेन्टहरू। अहिले हामी 9जना टिम राजु सरकोबाट नकआउटको लागि सेलेक्सन भएको छौँ। अनि सबैजना एक सा एक छ। अब हेरौँ, आफ्नो बेस्ट दिने कोसिस गर्छु। अनि अब मेरो पार्टनरहरू पनि एकदमै राम्रो छन्। अनि अब
सो 8जनामा को को परिन्छ त्यो थाहा छैन अहिले होइन?
हजुर सर।
सो हेर्नुपर्छ 8जनामा अब को को पऱ्यो भने चाहिँ म अगाडि जाला र को को पर्दा अलिकति बढी रिस्क होला भन्ने त्यो छँदैछ। सो अब नेक्स्ट विकबाट तपाईँहरू र त्यसरी दर्शकहरूले पनि थाहा पाइ नै हाल्नुहुन्छ।
हजुर हजुर सर, अब टिभीमा प्रसारण भएपछि थाहा पाइहाल्नुहुन्छ। अनि अब यो को को पर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई सर अब त्यस्तो थाहा भएन, तर जोसँग परे पनि अब यहाँनिर गाउन आएको आफ्नो बेस्ट दिने कोसिस गर्छु। अनि पब्लिक अब मलाई माया गर्नुहुने दर्शक श्रोताबिन जति धेरै मेसेज गरिराख्नु भएको छ, तपाईँ लाइफमा अब जानुहुन्छ हाम्रो विश्वास छ भनेर, विदेश देश विदेशबाट हामी छौँ साथमा भनिरहेको छ। त्यो देख्दा पनि एकदमै मनबाट आँट पलाउँदो रहेछ कि म नकआउटमा बेस्ट दिन्छु भन्ने। हजुर सर।
सो कन्फिडेन्ट हुनु पऱ्यो तर ओभर कन्फिडेन्स चाहिँ हुनु भएन होइन?
हजुर हजुर सर। यहाँ त हामीले कन्फिडेन्ट अब जति नै म कन्फिडेन्ट गाउँछु, मैले 100मा अहिलेसम्म मैले 50% पनि दिनु सकेको छुइनँ जस्तो लाग्छ सर। यो स्टेजमा चाहिँ भोइस अफ नेपालको स्टेज चाहिँ यस्तो रहेछ कि अब म 100% गाउँछु भनेर आए पनि यहाँ उभिएर गाउनु चाहिँ धेरै धेरै मेहनत, धेरै स्ट्रगल गरेर, धेरै सिकेर मात्रै आउनु। हजुर
The voice of Nepal season 3 को 18वटा एपिसोड अन एयर भइसकेको छ होइन? त्यहाँ धेरै ट्यालेन्टहरूलाई दर्शकहरूले हेर्ने मौका पाए र इन्डिभिजुअली हरेक दर्शकहरूले आफ्नो भ्यूहरू राख्नुहुन्छ र ओभर कन्फिडेन्टले गर्दा पनि यो मान्छे चाहिँ फालियो वा बाहिरियो भन्ने कुराहरू पनि धेरै आयो।
हजुर सर। हजुर
त्यस्तो तपाईँले केही फिल गर्नुभएको छ?
हजुर सर। अब यहाँ आएर गाउनु पनि धेरै ठुलो कुरा हो। अनि अब कतिजनाले नेगेटिभ कमेन्टहरू पनि गर्नु भइरहेको छ, अब कतिजना ट्यालेन्टहरू आउट भयो। अनि उहाँहरूलाई अब उहाँहरूले जब अनएयर भएर युट्युबमा पसिसकेपछि चाहिँ उहाँहरूले एकदमै राम्रो अब कमेन्ट, एकदमै राम्रो उहाँहरूले रेस्पोन्स पाउनुभयो। त्यो नै हाम्रो लागि चाहिँ हुन्छ नि, हामी अगाडि जानु हाम्रो लागि ठुलो कुरा होइन, तर पब्लिकले अब दर्शकले माया गर्नु नै अब हाम्रो लागि ठुलो हो एकदमै। त्यही भएर हजुर हाम्रो सोच चाहिँ अब जहिले पनि पोजिटिभ हुनुपर्छ।
सो अब अडियन्सहरूले पक्कै पनि अब नवीनलाई यहाँ स्क्रिनमा यति लामो समय देखिसकेपछि कुनै न कुनै गीतको त पक्कै पनि एक्सपेक्ट गर्नुहुन्छ, तर गीत गाउनुभन्दा अगाडि म एउटा क्वेसन म नवीनलाई सोधिहालेँ, तपाईँको विचारमा के लाग्छ, पपुलर हुनु र भाइरल हुनुमा के डिफ्रेन्स छ?
अब पपुलर हुनु र भाइरल हुनुमा चाहिँ अब भाइरल केही छिनिक हो, अनि सबैले अब नवीन गजुमेर भाइरल, अब नवीन गजुमेरलाई यतिले माया गर्यो भने त्यो क्षणिक हो। पपुलर हुनु चाहिँ आफूले स्ट्रगल गरेर, राम्रो गाएर, कोचको मन जितेर, भोइस अफ नेपालको सम्पूर्ण टिमको मन जितेर अगाडि गयो, दर्शकको मन जितेर अगाडि जानु चाहिँ अब त्यो चाहिँ अब पोजिटिभ राम्रो हो जस्तो लाग्छ भाइरल भन्दा नि। हजुर।
सो तपाईँ त अब सिजन 2देखि हामीसँग जोडिराख्नु भएको छ। कतिपय बेला बेलामा युट्युब च्यानलहरूमा देख्छौँ हामीले, सुरुमा हामीसँग कति मेहनत गरेर बसेको हुन्छ, कतिपय ट्यालेन्टहरू महिनौसम्म एउटा परिवार जस्तो भएर बसेको हुन्छ, तर अब सो बनाउनलाई धेरै चिज गर्नुपर्छ।
हजुर सर।
एउटै सुटिङको लागि 6-7 चोटि ड्रेस चेन्ज गर्नु पऱ्यो, मेकअप गर्नु पऱ्यो, रिहर्सल गर्नु पऱ्यो, दुनियाँ चिज गरेर आएर धेरै चिजहरूको मिक्स भएर बल्ल एउटा राम्रो एपिसोड निस्किन्छ। तर कतिपय ट्यालेन्टहरू चाहिँ बाहिर गएर अलिकति मन दुखेका कुराहरू चाहिँ भन्नुहुन्छ, त्यो कस्तो लाग्छ एज अ ट्यालेन्ट, किन दुइटै सिजनमा तपाईँ हामीसँग जोडिनु भएको छ होइन?
मलाई चाहिँ यस्तो लाग्छ, अब हामीले अब मेरो कुरालाई पनि हजुरहरूले अब नेगेटिभ नलिदिनुहोस् होला। अब मलाई चाहिँ यस्तो लाग्छ, अब हामी बाहिर गएर पनि अब हामीलाई भोइसले यसरी राख्छ कि भोइसभित्र उहाँहरूले खाएको खाना पनि हामीलाई बाँडेर दिनुहुन्छ, उहाँहरूले खाने हामीलाई अब खाना पनि हामीलाई सेयर गर्नुहुन्छ। अनि अब त्यसरी सेयर गरेर भोइस टिमसँगै सँगै बस्छ बस्छ बस्छ, जब युट्युबमा भिडियो जब पोस्छ तब अब दर्शकहरूले कम्ती माया गर्दैमा अब हामीले यस्तो अब मेरै पनि मै हुनु भने पनि मैले यस्तो सोच्छु कि अब मलाई भोइसले गर्दा म अब भोइसले नै हो, मैले भोइसलाई दोष दिन्छु अब, तर त्यो होइन, भोइसले चाहिँ हामीलाई एकदमै केयर गरेर राखेको हुन्छ। म सपोज यहाँभन्दा अगाडि गइनँ भने पनि मलाई भोइसले यस्तो केयर गरेर राखेको थियो, म अगाडि आउने कुनै पनि इन्टरभ्यूमा, कुनै पनि मेरो लाइफको स्ट्रगलमा म भोइसलाई चाहिँ कहिले पनि बिर्सिँदिनँ सर।
होइन, भोइसले के त्यस्तो केही चिजहरू चाहिँ गरेको हुन्छ होला जसले गर्दा चाहिँ केही कम्प्लेनहरू चाहिँ ट्यालेन्टहरू चाहिँ बाहिर निस्किसकेपछि अब कसैले त्यही अघि नवीनले भने जस्तै कसैले चाहिँ खानाको कम्प्लेन गर्छ कि खोइ कहिले काहीँ त खाना नराम्रो पनि खुवायो, जस्तै नवीनले भने जस्तो हामी अलमोस्ट एउटै किचनबाट सेयरै गरेर खाइरहेको हुन्छौँ। सो कतिपयले हामीलाई बस्ने ठाउँ पनि अलिकति ठिक थिएन भन्ने जस्तो कम्प्लेनहरू गरेको हामीले धेरै देख्यौँ।
हजुर सर।
सो यसमा अब नवीनले अलिकति केही भनिदिउँ न, जो चाहिँ अब नवीन चाहिँ सिजन 2देखि नै लामो समयदेखि हामीसँग नै बसिराख्नु भएको छ।
अब यति धेरैलाई भोइसले म्यानेज गर्नुपर्छ। अब म नवीनलाई मात्रै होइन, भोइसले धर्मेन्द्र सुनार, रवि घतराज, आर्यन तामाङ, अब सबै कन्टेस्टेन्टलाई अब याद गर्नुपर्छ भोइसले। हामी एकजना आफ्नै लागि अब सोच्दा त हामीलाई कति धेरै गाह्रो हुन्छ भने भोइसले त्यतिजना ट्यालेन्टलाई, 100जना ट्यालेन्टलाई चाहिँ अब याद गर्न त धेरै नै गाह्रो हुन्छ। तर पनि उहाँहरूले यसरी अब म्यानेज गरेर राख्नुभयो हामीलाई, मेरो एक्सपिरियन्स मलाई यसरी राख्नुभयो कि भोइसले अब हुन्छ नि, म कहिले पनि भोइसलाई बिर्सिँदिनँ हुन्छ नि। भोइसलाई चाहिँ म सधैँ अब सम्मान, मेरो लाइफको सबैभन्दा टर्निङ पोइन्ट नै भोइस अफ नेपाल नै हो मेरो लागि चाहिँ। हजुर।
वेल, अब नवीनको आवाजमा एउटा सानो मिठो गीत सुन्न चाहन्छौँ। यो मेरो मात्र रिक्वेस्ट होइन, धेरैजना टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूले पनि रिक्वेस्ट गरिराख्नु भएको छ। सो एक टुक्रा हामी सानो सुन्छौँ।
हवस् सर, कोच राजु सरकै मिठो गीत भर्खर भर्खर रिलिज भएको, सबैको लागि, दर्शक श्रोताको लागि। सैलुङ्गे मेलामा जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएछन् पिपल पाते ओठैमा, पिपल पाते ओठैमा, सुन्तला पाक्यो बोठैमा। Thank you sir.
Well, wish you all the best. अब सम्भवतः हामी आगामी हप्ताबाट नकआउटका एपिसोडहरू टेलिभिजनमा अनएयर गर्नेछौँ, तर त्योभन्दा अगाडि प्रिपरेसन हाम्रो धेरै हुन्छ होइन।
Thank you sir.
सो जानु अगाडि केही छुट्टै जस्तो लाग्छ जुन चाहिँ नवीनको फ्यानहरू दर्शकहरूलाई भन्नुपर्ने कुराहरू?
स्पेसली मेरो फ्यान्सहरू जति पनि हुनुहुन्छ, हजुरहरूले मेरो नकआउट कुरेर मेरो म्यासेज, मेरो हरेक पोस्टलाई कहिले आउँछ हजुरको, कहिले आउँछ भन्नु भएर जति पनि मेरो पर्फर्मेन्सलाई इन्तजार गर्नुभएको छ, हामी चाँडै नै हजुरहरूसँग आउनेछु, म चाँडै नै हजुरहरूसँग आउनेछु। हजुरहरूको माया, साथ, सपोर्ट, नवीन गजुमेरलाई गर्ने रेस्पेक्ट अनि मलाई सधैँ हजुरहरूले नै, हजुरहरू छ र नै म नवीन गजमेर छु। त्यही भएर हजुरहरूको माया, साथ, सपोर्ट सधैँ म माथि रहिरहोस् हजुर। Thank you.
So जानु अगाडि कोच दीप अहिले कोभिडबाट थोरै एफेक्ट हुनुभएको छ, सो उहाँलाई
हाम्रो महागुरु दीप सर, उहाँ अहिले एकदमै सिकिस्त बिरामी हुनुहुन्छ भन्ने हामीले भर्खरै थाहा पायौँ। सो उहाँको दीर्घायु, उहाँको स्वास्थ्यको कामना हामी सबै हामी ट्यालेन्टहरूले उहाँलाई एकदमै हामीले मिस गरिरहेको छौँ। अनि उहाँ छिट्टो निको हुनुहोस् अनि हामीलाई आएर हजुरले अँगाल्नुहोस्, हामीलाई आएर नकआउट राउन्डको लागि हामीलाई साथ दिनुहोस् भने उहाँको स्वास्थ्यको हामी यही कामना गर्दछौँ। Thank you.
Well, thank you very much. अहिले मसँग हुनुहुन्थ्यो नवीन गजमेर, the voice Nepal season 2 र त्यसै गरी भोइस नेपाल सिजन 3मा हामीसँग जोडिनु भएको थियो। उहाँसँग केही कुराकानी गऱ्यौँ। यस्तै अरू ट्यालेन्टहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। आज यो the voice of Nepal season 3को time हो, यो हिमालय टेलिभिजनको शुक्रबार र शनिबारको समय।